हरितालिका तीज विशेष कार्यक्रममा 11वटा वार्डबाट पाल्नुहुने महिला कमरेडहरू यस हरितालिका तिजमा टाढा टाढाबाट हाम्रो निम्तोलाई स्वीकारेर घाम पानी नभनिकन दुःख कष्टका साथ यहाँ हतार हतार गरेर असिन पसिन भएर आफ्नो घरको कामलाई थाती राख्दै यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण कमरेडहरूलाई र पत्रकार मित्रहरूलाई म रमा गौतम उपाध्यक्षको तर्फबाट र अखिल नेपाल महिला सङ्घ सिङ्गो बेलबारी नगर कमिटीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय कमरेडहरू, यस गरिमामय अखिल नेपाल महिला सङ्घले आयोजना गरेको तीज विशेष कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म बसेर भव्य र सभ्यताका साथ सफल पार्नु नै हुनेछ र छिन छिन पाउजू बजाउँदै, चुल्ठो लर्काउँदै, कम्मर मर्काउँदै हामी नाच्नेछौँ र बिदा हुनेछौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हवस् त, धन्यवाद, अभिवादन, लाल सलाम।
नेकपा एमाले पार्टीमा आस्थावान सम्पूर्ण व्यक्तित्वहरूलाई स्वीकार्नुहोस्। म अखिल नेपाल महिला सङ्घ बेलबारी नगरकी अध्यक्ष नैना राईको तर्फबाट हार्दिक न्यानो नमस्कार, अभिवादन। कमरेडहरू, आज हामीले तिज र हामी ब्यानरै छुट्टै किसिमको बनिएको छ, किनभने अहिलेको यो 21औं शताब्दीमा भड्किलो समाज कुन दिशातर्फ गइरहेको छ। लगभग तपाईँको एक महिना अगाडिदेखि पैसा हुने पुँजीवादी समाज, पुँजीवादी व्यक्तित्वहरूले विभिन्न महँगा महँगा पार्टी प्यालेसमा गएर त्यहाँ तिज कार्यक्रम मनाउने, तर सर्वहारा वर्ग जुन हाम्रो नेकपा एमाले पार्टीले त्यो विचारधारणा बोकेर हिँडेको छ, सर्वहारा वर्गको अस्तित्व बचाउनका निम्ति हामीले त्यसतर्फ ध्यान दिँदै विचार, दर र रमाइलोको सङ्गम बिहानै हामीले त्यस अनुरूप बनाएका छौँ। मैले हजुरहरूलाई थोरै अवगत गराउन चाहेँ। विचार भन्ने बित्तिकै कुनै बेला महिला मुक्ति, नारी अधिकारको चेत र उपभोग, चेली माइतीको सङ्गम अनि भेटघाट भन्ने कुरालाई दर्शाउँछ भने हामी भन्ने बित्तिकै महिला नारीहरूले, कम्युनिस्टहरूले, अग्रगामी र मुक्तिकामीहरू जब लोकतन्त्र गणतन्त्रवादीहरूले कसरी मनाउने र आउँदो पुस्ताहरूलाई कसरी सुम्पिने, हस्तान्तरण गर्ने भन्नेतर्फ हामीले यस तिज कार्यक्रमलाई विचार, दर र रमाइलोको सङ्गमतर्फ आज यस तिज कार्यक्रम मनाउन गइरहेका छौँ। अघि भर्खरै मात्रै प्रमुख अतिथिज्यूको त यहाँ बेलबारीमा आगमन 9 बजे भइसकेको थियो, तर हामी महिला दिदीबहिनीहरूलाई वास्तवमै गाह्रो छ। घरको काम धन्दा सक्नुपर्ने हुन्छ, आफ्नो बालबच्चालाई टिफिन भन्यो, घरको सरसफाइ भन्यो, अनि आज त झन् त्यसैमाथि पनि कार्यक्रम अलिअलि श्रृङ्गार पनि गर्नु पर्यो र श्रृङ्गार गर्दा समय पनि लाग्ने हुन्छ। त्यसकारण त्यो तपाईँहरूको समयलाई मध्यनजर गर्दै प्रमुख अतिथिज्यूलाई उहाँ यहाँ 11 बजेभन्दा अगाडि नै आइपुगे तापनि बेलबारीको देखाउनै पर्ने हाम्रो धार्मिक स्थल तथा पर्यटकीय स्थल धनपाल थान मन्दिर, त्यहाँको विशेषता, त्यहाँको पुरातात्विक कुराहरू, साथै बेतना सिमसार हामीले चाहिँ उहाँलाई छुटाउनु हुँदैन है। र बार बार उहाँ जस्तो व्यक्तित्व बेलबारी नगरपालिकामा आउन पनि अलिक गाह्रो हुने हुँदा, कठिनाइ हुने हुँदा हामीले त्यसतर्फ उहाँलाई त्यता हामीले अवलोकन पनि गरायौँ। त्यसका लागि प्रदेश कमिटीका सम्पूर्ण महिला दिदीबहिनी, जिल्ला कमिटीका सम्पूर्ण कमरेडज्यूहरूलाई म फेरि पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र अघि भर्खरै मात्रै पनि यो चेली माइतीको सङ्गम भनिराख्दाखेरि हामी मङ्गोलियन समुदायमा त्यति धेरै थाहा नहोला, तर मैले बुझेअनुसार र जानेअनुसार आर्य खस जुन बेला हामीले पछाडि गएर हेर्ने हो भने महिला दिदीबहिनीहरू दसैँ तिहारसम्ममा पनि उहाँहरूको घरबाट माइत जाऊ भनेर प्रेरित नगरिरहेको अवस्थामा तिज कार्यक्रममा चाहिँ तिजको एउटा चाड विशेष महिलाहरूको लागि आफ्नो माइतीहरूले चेलीहरू चाहिँ दुःख पाउनु भएको छ वा सुख पाउनु भएको छ, अथवा तिजको कार्यक्रममा जसरी भए पनि हामीले हाम्रो चेलीहरूलाई ल्याएर सकेसम्म एक छाक मिठो मसिनो खाना खुवाउँ भन्ने हिसाबहरूले चलाएको कार्यक्रम हो, चाड हो जस्तो लाग्छ मलाई। र त्यही अनुरूप अहिलेसम्म हामी नेपाली समाजमा नेपाली महिला दिदीबहिनी मात्रै नभएर यहाँ मैले देखिरहेको छु पुरुष दाजुभाइहरू, बुवाहरूको, अग्रज बुवाहरूको पनि यहाँ उपस्थिति रहेको छ भन्दै मैले अहिलेको लागि कार्यक्रममाथि यति नै औचित्य प्रकाश पार्न चाहेँ भन्दै अबको कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइदिनु हुनका लागि सञ्चालक साथै अखिल नेपाल महिला सङ्घकी सचिव निरु परियारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैले ताली बजाएर स्वागत गरौँ। धन्यवाद, धन्यवाद।
यो आयोजक नगर कमिटीले चाहिँ एकदमै धेरै यसमा मिहिनेत गरेर लागिराख्नु भएको छ, लागिराख्नु भयो। र त्यो उहाँहरू मात्रै नभइकन यहाँ चाहिँ नेकपा एमालेका जति पनि हाम्रो नेता कमरेडहरू हुनुहुन्छ यस बेलबारी नगरभित्र रहेका उहाँहरूले पनि अत्यन्तै अतुलनीय योगदान पुर्याउनु भयो, अतुलनीय सहयोग गर्नुभयो यो कार्यक्रम चाहिँ सफल बनाउनको लागि। र सम्पूर्ण कमरेडहरूको चाहिँ यसमा साथ सहयोग रह्यो, सुझाव सल्लाह रह्यो। तर यसरी सहयोग गरिरहँदा, साथ सहयोग गरिरहँदा मेरो चाहिँ नेता कमरेडहरूमा मेरो के सुझाव रहन्छ भने, म के सुझाव दिन चाहन्छु भने अखिल नेपाल महिला सङ्घ भनेको चाहिँ यो अत्यन्तै बलियो जनसङ्गठन हो। त्यो भएको हुनाले गर्दाखेरि पनि सम्पूर्णको चाहिँ ध्यान यसैमा केन्द्रित, सबै नेता कमरेडहरूको चाहिँ यही यसैमा मात्रै बढी फोकस, यसैमा मात्रै धेरै सुझाव हुँदा पनि उहाँहरूलाई काम गर्न अलिक असहज हुन्छ कि भन्ने मेरो बुझाइ हो। किनभनेदेखि फेरि यहाँ अनर्थ नलागोस्, सुझाव दिँदा असहज हुन्छ भन्ने खालको चाहिँ फेरि यहाँनिर गलत अर्थ नलागोस्। तर के चाहिँ हो भनेदेखि उहाँहरूले पनि यहाँनिर 10जना नेता हुनुहुन्छ भने 10जना नेताकै सुझावहरूले सुन्दाखेरि त्यो 10जना नेताहरूको सुझाव चाहिँ कसैको पनि फेरि नराम्रो सुझाव चाहिँ होइन, राम्रो सुझाव हो। तर 10जनाको राम्रो सुझावहरूलाई समेटेर चाहिँ यहाँनिर समेटेर जाँदाखेरि उहाँहरूलाई चाहिँ त्यो कसको सुझावलाई कसरी समेटेर जाने भनेर उहाँहरूलाई पनि अन्यलता छाउन सक्छ। त्यसैले गर्दाखेरि यो बलियो जनसङ्गठन भएको हुनाले पनि यसलाई एकजनाले ह्यान्डल गरेर र अब अखिल नेपाल महिला सङ्घ बाहेकका चाहिँ यहाँनिर जम्मा नेकपा एमालेको 23वटा जनसङ्गठनहरूमध्ये अरू 22वटा जनसङ्गठनहरू छन्। 22वटा जनसङ्गठनहरूको चाहिँ यो बेलबारी नगरमा चाहिँ 22वटा अन्य जनसङ्गठनको हालत के छ, 22वटा जनसङ्गठन चाहिँ के गरिरहेका छन्, तिनका चाहिँ अधिवेशनहरू समयमा हुन सकेको छ कि छैन, तिनको गतिविधिहरू पनि अनेमा सङ्घको जसरी अगाडि बढिरहेको छ कि छैन भन्ने कुरा चाहिँ यहाँको चाहिँ नेता कमरेडहरूले त्यतातिर ध्यान दिनुपर्छ कि भन्ने म नेता कमरेडहरूलाई सुझाव दिन चाहन्छु। र अन्य जनसङ्गठनलाई पनि यसरी अखिल नेपाल महिला सङ्घलाई जसरी नै अगाडि बढाउनको लागि सबै नेताहरू यसरी जसरी अनेमा सङ्घमा सक्रिय ढङ्गले यहाँहरूको चाहिँ साथ सहयोग रह्यो, त्यसै गरी अन्य जनसङ्गठनहरू पनि अगाडि बढाउनको लागि चाहिँ यहाँ नेता कमरेडहरूको साथ सहयोग आवश्यक रहन्छ भन्ने मेरो मत रहन्छ। र यो जनसङ्गठनलाई बलियो बनाएर लानुपर्छ भन्ने कुरा चाहिँ पार्टीले एकदमै राम्रो ढङ्गले महसुस गरेको छ। र हिजो अस्ति नैको धनकुटामा भएको प्रदेश कमिटीको बैठकमा पनि महासचिव कमरेडले पनि भनिसक्नु भएको छ, पार्टी बलियो बनाउनको लागि जनसङ्गठनहरू, सबै जनसङ्गठनहरू बलियो बनाएर लानु आवश्यक छ भनेर उहाँले भनिसक्नु भएको छ। र वास्तवमा हो पनि, पार्टी बलियो बनाउनको लागि जनसङ्गठनहरूलाई बलियो बनाउन सकेन भनेदेखि पार्टी बलियो हुन सक्दैन। तर एउटा मात्रै जनसङ्गठन बलियो बनाएर पार्टी बलियो हुने चाहिँ होइन। जम्मा जति पनि भएको छ नेकपा एमालेको 23वटा जनसङ्गठन, ती सबै जनसङ्गठनहरूलाई चाहिँ यस नगरमा चलायमान बनाएर लानु एकदमै आवश्यक हुन्छ। एकदमै यो चाहिँ यो नगरको लागि अत्यन्तै आवश्यक भएको हुनाले गर्दाखेरि सम्पूर्ण हाम्रो यस बेलबारी नगरमा रहनुभएका हाम्रा नेकपा एमालेका नेता कमरेडहरूले चाहिँ यसलाई चाहिँ यो जनसङ्गठनहरूलाई चाहिँ यहाँहरू सबैजना लागेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ, यो अन्य जनसङ्गठनहरूलाई पनि विशेष ध्यान दिनुपर्छ भन्ने मेरो सुझाव हो, मेरो माग हो। म पनि जनसङ्गठनमा काम गर्दै आइरहेको मान्छे हो।
त्यो कारणले गर्दाखेरि नेता कमरेडहरूले यसमा ध्यान दिनुहुन्छ अवश्य पनि, पक्कै पनि। अन्य अखिल नेपाल महिला सङ्घलाई जसरी अन्य जनसङ्गठनलाई पनि अगाडि बढाउनको लागि ध्यान दिनुहुन्छ भन्ने कुराहरू म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र अब मैले धेरै कुरा बोलिरहनुभन्दा पनि यहाँ आयोजकबाट पनि यहाँ आइसकेको छ, छिटो तपाईँको मन्तव्य छोट्याउनु होला भनेर। र यो मैले बुझेको छु, यो समयलाई पनि मैले मध्यनजर गरिसकेको छु। 11 बजेको कार्यक्रम 1 बजे सुरु भएको छ। यहाँ हाम्रो प्रमुख अतिथि कमरेड पनि चाँडै फर्किनु पर्छ। अत्यन्तै समय चाहिँ हामीलाई एकदमै समयको अभाव छ। तर किन मैले यो कुरा राखेँ भने यहाँनिर सबै नेता कमरेडहरू अखिल नेपाल महिला सङ्घमा बढी केन्द्रित भएको, तर अन्य जनसङ्गठनहरूमा चाहिँ कसैको ध्यान नगएको मैले देखेर चाहिँ यो कुरा राख्नु मैले आवश्यक ठानेर मैले यो कुरा राखेको हुँ। र अब म धेरै कुराहरू यहाँहरूको बिचमा नराखिकन हाम्रो विशेष तिज विशेष भएको हुनाले गर्दाखेरि यो तिज भनेको चाहिँ प्रगतिशील महिलाहरूको चाहिँ यो कार्यक्रम हो। यो चाहिँ खालि दुःख र वेदनाको पीडाको कथन व्याख्यान मात्रै भन्दा पनि यसलाई चाहिँ यो अखिल नेपाल महिला सङ्घलाई यो तिजको माध्यमबाट समेटेर कसरी लाने, कसरी जान सकिन्छ भन्ने, समाजमा चाहिँ राम्रो चाहिँ यसले सन्देश कसरी लान सकिन्छ भन्ने पनि यो तिज कार्यक्रम रहेको हुनाले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूमा यो तिजले चाहिँ हर्षोल्लास छाओस्, यहाँहरूको परिवारमा अत्यन्तै सुखद र मङ्गलमय छाओस् भन्ने म यहाँहरूमा बिचमा चाहिँ तिजको उपलक्ष्यमा यहाँहरूमा चाहिँ म तिजको मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो नगर बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईको उपस्थिति रहेको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै र मेरो भनाइ चाहिँ म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज हामीले बेलबारी नगरपालिका कमिटीको व्यवस्थापनमा अखिल नेपाल महिला सङ्घको आयोजनामा यो भव्य तिज कार्यक्रम हामीले राखेका छौँ। यो कार्यक्रमलाई सफल पार्नको निम्ति प्रमुख अतिथि केन्द्रबाट आइसक्नु भएको छ र मैले अघि पनि धेरै कुराहरू यहाँ भन्ने क्रममा अनौपचारिक रूपमा कुरो राखिसकेका छौँ र यो तिज कार्यक्रम आज हामीले यहाँ खुल्ला रूपमा, भव्य रूपमा, खुसीका साथ हामीले मनाउन पाइरहेका छौँ। हामीले महिला दिदीबहिनीहरूले हिजोको दिनमा थिचोमिचो, अन्याय अत्याचार, आमा दिदी बहिनी हो कति वर्ष दासी भई भन्ने जस्ता जमानाहरू अब गइसके। तिजको बेलामा सबै जान्छन् माइत, मेरो माइत मुङलङ पारी छैन साइत भन्ने गीतहरू हामीले सुन्न पाइन्थ्यो। तर अहिले ती त्यस्ता बिलौनाहरू हामीले सङ्घर्षबाट प्राप्त गरेर महिला दिदीबहिनीहरूलाई स्वतन्त्रको रूपमा अगाडि बढाइसकेका छौँ। राणाकालीन अवस्थामा सती प्रथा जस्ता ज्याज्यातिको सन्दर्भमा महिला दिदीबहिनीहरूले चरम यातनाका साथ कैयौँ सङ्घर्षहरू गरे। 46 सालको परिवर्तन पश्चात हामीले प्रजातन्त्र पश्चात हामीले संविधान अनुसार केही रूपमा खकुलोपन नेपाली जनताहरूले पाएका थिए। 62-63को जनआन्दोलन पश्चात हामीले संविधान सभा मार्फत महिलाहरूलाई दिने अधिकारहरू संविधानमा सुनिश्चित गर्दै अहिले महिला दिदीबहिनीहरूलाई अधिकारबाट सुनिश्चित गरिएको छ। आफ्नो हक अधिकारको निम्ति अगाडि बढ्नु भएको छ र अहिले स्वतन्त्र रूपमा तिज पर्व हामीले मनाउँदै आइरहेका छौँ। हिजो पौराणिक काल अनुसार कथामा भन्ने हुन्थ्यो, राम्रो पति पाउनको निम्ति शिवजीको तपस्या गर्नुपर्ने। अहिले ती दिनहरू गए। अहिले महिला दिदीबहिनीहरूले, हाम्रा चेलीहरूले तपस्या बस्नु पर्दैन, आफैले छान्न पाउँछ। अहिले आफ्नो कुन खालको केटा ल्याउने, कति पढेको छ, के गर्छ, जागिर कस्तो खान्छ, ती महिलाले छानेर जानु पाउने व्यवस्था भएको छ। उसको अधिकार त्यहाँ सुनिश्चित भएको छ। तपस्या बसिरहनु पर्ने अवस्था छैन। तपस्या त म त अहिले त पुरुषले बस्नुपर्ने अवस्था छ। हे प्रभु, मलाई राम्रो केटी राम्रो घर सञ्चालन गर्ने, राम्रो घर व्यवहार सञ्चालन गर्ने, सबै कुरोले युक्त भएको नाता गोताहरूलाई राम्रो ढङ्गले राख्न सक्ने, घर सञ्चालन गर्न सक्ने त्यस्ता केटी मलाई दिलाइदिउन् भनेर पुरुषहरूले अब माग्नुपर्ने भइरहेको अवस्था छ। र यो आज बाध्यता किन आएको छ भन्दा आज कैयौँ महिलाहरूले सङ्घर्ष गरेर प्राप्त अधिकारबाट आफ्नो वर छान्ने काम आफ्नै अधिकारको छ। मेरै छोरी पनि छ, अब मैले भनेको केटोलाई उसले कहिले पनि स्वीकार गर्न सक्दैन, तर ऊ मेरो अधिकारको कुरो हो, म आफै नै रोज्छु भन्ने सम्म अधिकारका हाम्रा छोरी चेलीहरूको भइसकेको अवस्थामा अब दासयुग अन्याय अत्याचार गइसकेको छ। अब हामीले तिजलाई मनोरञ्जनको रूपमा, यो तिज फेरि हिन्दू जातिहरूको मात्र भन्ने भनाइ पनि अब हराइसकेको छ। यो तिज पर्व सबै जात जाति धर्मावलम्बीहरूले यसलाई समान रूपमा सबैले आफ्नो यो तिज पर्व भनेर सबैले मनाउन पाइरहेको हुँदाखेरि अब हिन्दू नारीको मात्र नभएर नेपाली चेलीहरूको चाहिँ यो तिज पर्वहरू बन्ने भएको हुँदाखेरि हामी यो तिज पर्वलाई भव्य रूपमा हामीले अगाडि बढाएका छौँ। र यो तिज पर्वले पनि यहाँ दिदीबहिनीहरू जति हुन्छ महिला कमरेडहरू हामीले तिजलाई भड्काउलो रूपमा अगाडि लिएर जाने भन्ने जुन कुरोहरू छ, अब मनोरञ्जनको कुरो छ र साथसाथै हामीले आफ्नो घर व्यवहारलाई पनि हेर्नुपर्नेहरू हुन्छन्। र त्यति मात्र नभएर हामी अलिकति स्वार्थी के छौँ भने हामी पार्टीमा काम गर्ने राजनीतिक कर्मीहरूले हाम्रो पार्टीलाई अगाडि बढाउनको निम्ति यहाँ आज हामीले हलभरि महिलाहरूलाई उपस्थिति गराएका छौँ। यति महिलाहरू पार्टीमा सक्रिय रूपमा अगाडि बढ्नुभयो भने कसो हामीले रङ्गेली बनाउन सक्ला? रङ्गेली मैले किन उच्चारण गरेँ? रङ्गेली नगरपालिकामा एकजना मात्र सदस्य अरू पार्टीले जितेको छ, होइन उषा कमरेड? हो, हामीले रङ्गेली बनाउनु छ 84मा। त्यसकारण हामीले कसो रङ्गेली बनाउन नसकिएला? यो महिलाहरू जागरुक रूपमा लाग्नुभयो, जागरुक रूपमा अगाडि बढ्नुभयो भने अहिले महिलाहरूकै मतहरू बढी छन्, महिलाहरूले नै मतदाताहरूलाई फकाउन सक्नुहुन्छ र पार्टीको कामलाई अगाडि लिएर गएर 84लाई हामी 84लाई मध्यनजर गरेर हामी रङ्गेली बनाउनु पर्ने अवस्था छ। र सबै कमरेडहरू, सबै महिला दिदीबहिनीहरू पार्टीको काममा पनि लाग्नुहुनेछ, मनोरञ्जनमा पनि लाग्नुहुनेछ, पार्टीले विभिन्न नयाँ नयाँ कामहरू लिनुहुनेछ। निशा कमरेड अघि भने जस्तै हाम्रो बेलबारी नगरपालिकामा 23वटा जनसङ्गठनमध्ये हाम्रो 16वटा नगर जनसङ्गठनहरू हामीले गठन गरेका छौँ। 16वटा जनसङ्गठनलाई अब हामीले सबै व्यापक रूपमा हामी काम लगाएर अगाडि बढाउनेछौँ। नगर जनसङ्गठनको नगर कमिटीमा बस्ने साथीहरू अब चुप लगाएर बस्नु पाउनु हुने छैन। हामी सधैँभरि दिनैपछि हामी कार्यक्रम अगाडि बढाएर जनसङ्गठनलाई स्वच्छ र प्रभावकारी ढङ्गले अगाडि बढाउन नगर कमिटी अगाडि बढ्नेछ। आजको यो तिज कार्यक्रममा यहाँहरू सबै उपस्थिति हुनुभएको छ। यहाँहरूलाई म बेलबारी नगरपालिका कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र म अलिकति कुरा गरिहालेँ, कार्यक्रम हामी अत्यन्त छोटो रूपमा लान्छौँ, मैले भन्दा भन्दा पनि अलिकति बढी नै बोलिसकेँ होला। अनि छोटो रूपमा हामीले लानुपर्नेछ। हामीले विशेष वक्ताको रूपमा आजका प्रमुख अतिथि मैले अघि पनि भनिसकेँ, उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, राष्ट्रिय सभाका सदस्य पनि हुनुहुन्थ्यो र राष्ट्रिय योजना आयोगको सदस्य पनि हुनुभएकोलाई उहाँलाई आफ्नो विचारहरू यहाँहरू राख्नुहुनेछ। त्यतिन्जेलसम्म महिला दिदीबहिनीहरू सबै पार्टीका साथीहरू चाहिँ यो हलभित्र नै रहनुहुनेछ, यताउति नगरिदिनु होला। बेलबारीको अनुशासन तपाईँहरूले देखाउनु हुनेछ, उहाँलाई प्रभाव पार्नु हुनको लागि तपाईँहरूको जिम्मा छ। त्यस कारणले त्यतिन्जेलसम्म तपाईँहरू रहनुहुनेछ। उहाँलाई हामीले यहाँ 3 बजे चाहिँ अनिवार्य बिदा गर्नै पर्नेछ। उहाँको 4 बजे फ्लाइट रहेको हुँदा हामीले 3 बजे उहाँलाई बिदा गर्नु नै पर्ने भएको हुँदा त्यतिन्जेलसम्म धैर्य गरेर बसिदिनु हुनको लागि अनुरोध गर्दै र पछि आउने वक्तालाई पनि समयको पाबन्दीलाई राखेर बोलिदिनुको लागि हार्दिक अनुरोध गर्दै मैले अलिकति बढी बोलेँ होला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
हातमा हात मिलाई अघि बढ्दै महिलाहरूलाई मुक्ति सङ्घर्षमा आफ्नो सम्पूर्ण समय र योगदान दिनुहुने सम्पूर्ण ती अग्रज महिला दिदीबहिनीहरूमा यहाँदेखि हार्दिक नमन गर्न चाहन्छु। र आज यो तिज र हामी भन्ने विशेष शब्दको साथ जुन ब्यानर बनिएको छ, त्यो ब्यानरमा तिज र हामीले विशेष महत्त्व दर्शाएको छ, जसमा चाहिँ मैले आफ्नै तरिकाले व्याख्या गरेको छु। तिज एउटा हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा र हाम्रो शाश्वत हाम्रो सृष्टिसँग जोडिएको एउटा तिज धर्मलाई एउटा उपासनाको रूपमा दीर्घायु चिर शान्तिको कामनाको हेतु पतिको मात्र नभएर देश र राष्ट्रको र सम्पूर्ण विश्व कल्याणको निमित्त गरिने एउटा तिज पर्व र हामी भनेको सम्पूर्ण जाति, धर्म, वर्ग, समुदायहरूलाई समेटेर आयोजना गरेको हामी सबैको मन एउटै छ है, हामी सबैको भावना एउटै छ, हाम्रो देश राष्ट्रप्रति हाम्रो भावना एउटै छ र हामी सबैले मिलेर जे पाक्छ, जे गर्छौँ, जसो गर्छौँ, जस्तो हुन्छ, मिठो मसिनो हामी एक ठाउँ भेला भएर कहिलेकाहीँ वर्षमा एकचोटि खाने गर्छौँ भन्ने उद्देश्यको साथ आज बेलबारी नगर कमिटी अखिल नेपाल महिला सङ्घले आयोजना गरेको यो भव्य कार्यक्रममा, त्यसमा पनि आज मलाई एकदमै खुसी लागेको क्षण चाहिँ हाम्रो अग्रज महिला नेत्री तथा देशमा एउटा सर्वोच्च कायम आफ्नो विचारको माध्यमबाट प्रस्तुत गर्न सक्नुहुने, आफ्नो योजनालाई आफ्नो प्रस्तुतिको माध्यमबाट अगाडि बढाउनुहुने सम्माननीय पूर्व परराष्ट्र मन्त्रीज्यू लगायत महिला नेत्री विमला दिदीको मुखारवृन्दबाट हामी धेरै मन्तव्यहरू सुन्नेछौँ। अब मात्र के भन्न चाहन्छु भने महिला दिदी बहिनी हो, हामी दासत्व कति हुने भन्दा पनि अब महिला दिदी बहिनी हामीले धेरै अधिकार पाएको छौँ। त्यो अधिकारलाई सुनिश्चित गर्नको निमित्त यो साँघुरो मन र मस्तिष्कलाई खुल्ला पारिकन अब हामी हाम्रो मैदानमा अब कसैले कसैलाई रोक्न सक्दैन। अब हामीले हामीलाई आफैले परिवर्तन गर्नुपर्छ, न कि रातो साडी मात्रै लगाएर होइन, रातो चुरा टिका पोते मात्रै लगाएर होइन, हाम्रो राष्ट्रलाई गौरवको साथ हामीले अगाडि बढाउनको निमित्त हामी महिला दिदी बहिनी टाउकोमा एउटा रातो कपडा बाँधेर यदि अगाडि बढ्न सक्यौँ भने मिसन 84लाई सफल पार्न हामी सक्छौँ भन्ने उद्देश्यको साथ यो तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आफ्नो घरमा सौहार्दपूर्ण वातावरणमा हामीले आफ्नो परिवारजनमा आउँदै गरेको तिजलाई रमणीय तरिकाले आफ्नो तरिकाले आफ्नो धर्म संस्कार अनुसार यसलाई पर्वलाई मनाऊ र हाम्रो रङ नगरको नगर बेलबारी नगरपालिकाले साथ सहयोग पनि गर्नुभएको होला, पार्टीलाई पनि विशेष धन्यवाद दिँदै मलाई पनि यो विशेष अवसरमा आफ्नो दुई चार मन्तव्य शुभकामना व्यक्त गर्न दिनुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै अखिल नेपाल महिला सङ्घ दिदी बहिनीहरूलाई तिजको भेला त भेला भयो, अब आउने हरेक कार्यक्रममा पनि पार्टीको साथ, अनिमको साथ, अनिम सङ्घको साथमा यहाँहरू रहनुहुनेछ भन्ने आशा र विश्वासको साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
यति आत्मीयताका साथ मनाउँदैछौँ हैन, हामीले भड्किलो तरिकाले मनाएका छैनौँ। हामीले एउटा आत्मीय साटासाट गर्न, हामी विचारमा परिपक्व हुन, सबै कुराले हामी समान हुनको लागि यहाँ तिज मनाएका छौँ। अघि धेरै वक्ताले धेरै कुरा गरिसक्नुभयो, महिला अधिकारको कुरा, समानताका कुरा, राजनीतिका पनि कुरा। राजनीति सबै नीतिको मूल नीति हो, मूल नीतिलाई हामीले बुझ्नै पर्छ। त्यसमा पनि लैङ्गिक रूपमा हामीले समानताको लागि पहिलादेखि हाम्रा अग्रजहरूले गर्नुभएको कार्यलाई जहाँ जहाँ अधुरा अपुरा छन् त्यसलाई पुरा गर्नलाई पनि हामी लाग्नुपर्छ। अब त्योदेखि बाँकी कुरा यहाँ हाम्रा विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूले भन्नुहुनेछ, म भन्दिनँ। म चाहिँ अब आजलाई चाहिँ तिज भएको हुनाले गीत गाइदिन्छु है त, तपाईँहरू नाच्नु तयार हुनुहुन्छ। त्योभन्दा अगाडि सानो गीत गाउँछु ल। हाम्रो भोगाइमा दुःखसँग जुझ्ने ऊर्जा स्रोत छ, हाम्रो पीडामा दृढ सङ्कल्पको शक्ति बीज छ, हाम्रो साहस सृजनाका फुल भई फुल्छन्, हाम्रो विश्वास परिवर्तनका वाहक भई बढ्छन्, हाम्रो भोगाइमा दुःखसँग जुझ्ने ऊर्जा स्रोत छ, हाम्रो पीडामा दृढ सङ्कल्पको शक्ति बीज छ। जतिसुकै पीडामा पनि हामी हाँसेर बाँचेर हिँडेका नारीहरू हौँ, हौँ कि होइनौँ? हो। त्यसैले हामी बेग हौँ, हामी वेग हौँ, कुसंस्कारको फोहोर उडाइदिन्छौँ। हामी सिर्जना हौँ, सभ्यताको संसार बसाउँछौँ। हो हो, हामी नारीले गौरव गाथाको इतिहास रचेका छौँ, विभेद मास्दै समानताको लागि लडेका छौँ। अब भाइ ट्र्याक बजाइदिनुहोस् त, मजाले घन्काइदिनुहोस्, सबैजना म्युजिक बज्ने बित्तिकै गीतभन्दा अगाडि नाचिदिनुहुन्छ। सबैलाई नाच भनेको छु मैले। सधैँभरि जीवनमा आउँदैन यस्तो दिन, आऊ साथी नाच न अब धोका मान्नु किन।
सबैभन्दा पहिले यस तिजको अवसरमा म कोशी प्रदेश कमिटीको तर्फबाट, बेलबारी नगरपालिकाको तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा भन्न म चाहन्न। हामीले राजनीतिक रूपमा बढी चर्चा गर्दाखेरि एउटा राणाकाल, राणाकाल पछाडि थोरै समय प्रजातन्त्रको सुरुवात भएको समय अनि पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्था पछाडि बहुदलीय व्यवस्था र अहिले हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको राजनीतिक व्यवस्थाभित्र रहेका छौँ। यसभित्र यो तिज कसरी सुरु भयो, के भयो भन्ने सँगसँगै हामी महिला दिदीबहिनीहरूमा हाम्रो चेतनाको स्तर र हामीले यस पर्वलाई कसरी संरक्षण गर्ने, यसभित्रका विकृतिहरूलाई कसरी हटाउने जस्ता कुराहरू आजको चुनौतीको रूपमा आएछ। यहाँ जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू हाम्रो पार्टी नेकपा एमाले र हाम्रो त्यस पार्टीको जनसङ्गठन अनिमा सँगसँग आबद्ध हुनुहुन्छ। त्यसैले हाम्रो विचार समाजवाद निर्माण गर्ने हो। समाजवाद निर्माण गर्ने सवालमा हाम्रा नेपाली संस्कृतिभित्रका चाडपर्वहरूलाई विकृति विसङ्गतिबाट जोगाउँदै यसको चाहिँ सही सदुपयोग गर्दै हाम्रो आफ्नो पहिचानलाई कसरी स्थापित गर्ने भन्ने कुरा पनि एउटा विषय हो। आज जति पनि पुँजीपति वर्गहरूले वा हुने खानेहरूले हरेक पर्व र संस्कृतिहरूलाई विकृतितर्फ धकेलिरहेको छ। समग्र दिदीबहिनीहरूले यसतर्फ सचेत हुनुपर्छ। हामी समाजवादतर्फ उन्मुख हुने पार्टीका शुभचिन्तक कार्यकर्ता भएको नाताले केवल अब नेपाली संस्कृति, नेपाली चाडपर्वहरू चाहे त्यो हरेक जातिको होस्, संरक्षण गर्न सक्छौँ, सुरक्षा गर्न सक्छौँ भने अब हामीबाट मात्रै सम्भव छ। नत्र हरेक चाडपर्वहरू विपन्न गरिबहरूको निम्ति त्यो चाहिँ चाडपर्व होइन, त्यो चाहिँ दशाको रूपमा स्थापित हुँदै जाँदैछ। तसर्थ यसतर्फ तपाईँहरूले ध्यान दिनुहोस्, मेरो पहिलो यो शुभकामना। दोस्रो, अहिले जतिखेरको तिजको कथा छ, छोरीले बुहारीले कसैको बुहारी भएर जाँदा भुसको खाना खानुपर्ने अनि सासू ससुराले मात्रै मिठो भात खाने जमाना अहिले छैन। अहिले त आमाले छोरीलाई फोन गरेर भन्ने, अनि अझै चाहिँ पुरा नेटमा हेरेर भन्ने, ए छोरी धेर मोटाएछौ, प्रेसर कस्तो छ, सुगर पनि देखा पर्यो कि, बिहान कतिको मर्निङ वाक जाँदैछौ, एक्सर्साइज गर्दैछौ कि छैनौ, योगा गर्दैछौ कि छैनौ भन्ने बेला आएको छ। हिजोको जस्तो मेरो छोरीले खान पाएन, अब तिजमा आएर ल्याएर मिठो खुवाउँ भन्ने अवस्था छैन। अनि छोरीहरूले पनि आमाहरूलाई, आमा धेर मोटाउनु भएछ, अब सुगर र प्रेसरबाट कसरी जोगाउने, के के गर्दै हुनुहुन्छ। हाम्रो सामाजिक आर्थिक परिस्थिति त्यहाँ पुगेको छ। त्यो सँगसँगै तिजको नाममा अहिले अस्ति साउन 15 देखि नै तिज सुरु भएको छ धेरै ठाउँमा। मैले अघि त्यो कुरालाई भनेको छु। त्यस हिसाबले हामीले हाम्रो चाडपर्वलाई हेर्ने दृष्टिकोण र पुँजीपति वर्गले हेर्ने चाडपर्वको दृष्टिकोणको बिचको अन्तर तपाईहरूले थाहा पाउनुपर्छ। अनि हामीले यसलाई बचाइराख्नका निम्ति मान्ने तौर तरिका र हुने खानेले त्यो चाडपर्वमा आफूमा सबैभन्दा ठुलो देखाउने, रबाब देखाउने मौकाको रूपमा देखाउने जुन चाडपर्व हुन्छ, यसको बिचमा अन्तर हामीले छुट्याउन सक्नुपर्छ। तसर्थ हरेक देशहरूमा हामीले नजिकको भारतलाई हेऱ्यौँ भने त्यहाँ ठुलो सङ्ख्यामा दिदीबहिनीहरू धार्मिक कार्यक्रममा वा चाहिँ त्यो पुँजीपति वर्गीय हिसाबले कार्यक्रमहरूमा अल्झाएर उनीहरूको आफ्नो दिमागलाई समाज रूपान्तरणको निम्ति आफ्नो पनि भूमिका छ भन्ने कुरालाई सधैँ मिनिमाइज गरेको अवस्थामा समाज रूपान्तरण हुन सकिरहेको छैन। पाकिस्तानमै हेर्ने हो भने जहाँ मुस्लिम धर्मावलम्बीहरू छ र उनीहरूको संस्कृतिले गर्दा महिला दिदीबहिनीहरूलाई सधैँ कुनै पनि एउटा लेभलबाट माथि उठेर सबै क्षेत्रमा महत्त्वपूर्ण भूमिका महिलाहरूको हुन्छ भन्ने कुरालाई उनीहरूले दबाइराखेको अवस्था छ। तसर्थ हामीले यो चाडको अवसरमा यो विचार पनि सँगसँगै लिएर तपाईँहरूले हामीले सोच्नुपर्ने र हामीले हाम्रो चाडपर्वहरू रक्षा गर्नुपर्ने हाम्रो जिम्मेवारी छ भन्ने महत्त्वपूर्ण भूमिका यो आजको तिजको कार्यक्रमबाट अवश्य पनि सिक्नुहुनेछ। म बाँकी समय आजको हाम्रो प्रमुख अतिथिज्यूलाई सुम्पिँदै म फेरि पनि यहाँहरूलाई शुभकामनाका साथ बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा नगर प्रमुख गिरिप्रसाद राईज्यूले यो हाम्रो तिज हामीले कसरी मनाउने, धेरै उतावल नगरिकन, धेरै खर्चली नभइकन सामान्य तरिकाले पनि यस चाडलाई हामीले मनाउन सक्छौँ, मनोरञ्जन गर्न सक्छौँ भनेर उहाँले मिठो आफ्नो मन्तव्य राखेर यहाँबाट गइसक्नु भएको छ। यसै गरी यहाँहरूलाई सम्पूर्ण कमिटीहरूलाई म के जानकारी गराउँछु भने आज हाम्रो यस अखिल महिला सङ्घको उपाध्यक्ष लगायत पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलज्यू हामी बिच यहाँ आइसक्नु भएको छ। उहाँको मिठो मिठो मन्तव्यहरू सुन्न हामीलाई बाँकी नै छ। केही समय यहाँले धैर्य धारण गरेर बसिदिनु म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म मन्तव्यलाई फेरि पनि जोड्न चाहन्छु। कोशी कमिटी सदस्य तथा मोरङ क्षेत्र नम्बर 3 का इन्चार्ज कमरेड नैना कला ओझाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय कमिटी सदस्य कोशी कमिटी सरी।
आज बेलबारी नगर कमिटीको यो तिज विशेष कार्यक्रमका अध्यक्ष, अखिल नेपाल महिला सङ्घका बेलबारी गाउँ कमिटीका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य, अखिल नेपाल महिला सङ्घको उपाध्यक्ष, पूर्व राष्ट्रिय सभा सदस्य, पूर्व मन्त्री, आजका प्रमुख अतिथि विमला राई पौडेलज्यू, साथै कोशी प्रदेशका सदस्यज्यूहरू, जिल्ला कमिटीका उपसचिव लगायत जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरू र यहाँ यो बेलबारी नगर कमिटीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीगण, सम्पूर्ण सदस्यज्यूहरू, अखिल नेपाल महिला सङ्घका सबै नगर कमिटी अध्यक्षदेखि नगर कमिटीका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र आज यहाँ सहभागी हुनुहुने सम्पूर्ण नेकपा एमाले नगर कमिटी अध्यक्षदेखि सम्पूर्ण सदस्यज्यूहरू र सहभागी सम्पूर्ण अखिल नेपाल महिला सङ्घ नेकपा एमालेमा आबद्ध सम्पूर्ण कमरेडहरू, साथै दाजुभाइ दिदीबहिनी सम्पूर्णमा अखिल नेपाल महिला सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पनि सम्पूर्ण कमरेडहरूलाई अभिवादन गर्न चाहन्छु। आज यो अत्यन्तै रमाइलो कार्यक्रम छ। सधैँ पार्टीको कुरा मात्रै लिएर आइन्थ्यो, अखिल नेपाल महिला सङ्घको कुरादेखि लिएर हाम्रा 23वटा वर्गीय सङ्गठनहरू छन्। यसमा अघि अध्यक्षज्यूले भन्नु भइसकेको छ, 16वटा चाहिँ हाम्रो कमिटी गठन भइसकेको छ भन्नुभएको छ। यहाँ आबद्ध सम्पूर्ण कमरेडहरूलाई आज यो रमाइलो तिज विशेष कार्यक्रममा सम्पूर्ण कमरेडहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यो महिलाहरूको मात्रै चाड पर्व होइन, यो हाम्रो नेपालमै तिज कार्यक्रम भनेको चाहिँ अब प्रमुख अतिथिले धेरै इतिहास भन्नुहुन्छ होला, किन उहाँलाई अलिक समय पनि दिनुपर्छ भन्ने लागेको छ मलाई। मैले चाहिँ एकदम छोटो शुभकामना मात्रै दिने विचार गरेको छु, मलाई त्यही भन्नुभएको छ। इतिहास सबै उहाँले भन्नुहुन्छ। हामीहरूको पहिले चाहिँ यो तिज कार्यक्रम भन्ने कुरा चाहिँ अघि अध्यक्षले पनि अलिअलि छाउनु भएको छ। सङ्घर्षले हामीहरूले यहाँसम्म ल्याइपुर्याएको अहिले यस्तो रमाइलो गर्न पाएको समय छ। पहिले सुरुवात गर्दा चाहिँ यो तिज कार्यक्रममा चाहिँ 5 वर्षदेखि 15 वर्षभित्रका आर्यन जातिको महिलाहरूलाई विवाह गर्नुपर्ने, महिनावारी नभइकन विवाह गर्नुपर्ने र 10 वर्षदेखि 8, 7, 5 वर्षदेखि 10 वर्षभित्रका सानै कलिला उमेरका छोरीहरूलाई अर्काका घरमा दिने, दिएर पठाएपछि बर्खाभरि दुःख सुख गरेर रुजीभिजी गरेर तिज आएपछि चाहिँ अलि घरमा ल्याउने, तर बर्खाभरिको दुःख सुखको त्यसलाई चाहिँ त्यहाँ ल्याएर अलिकति आराम दिने खालको त्यो वातावरण, त्यही खालको आमा बुवा माइतीहरूले चाहिँ त्यो सानै बच्चा चेलीलाई माइतमा तिजमा ल्याउने, तिजदेखि सकेसम्म परिवारले मानिदिनु भयो भने दसैँ तिहारसम्म राख्ने, अलिकति 1-2 महिना राख्दा पनि बर्खाभरि दुःख गरेर एकदम कमजोरी भएको अवस्थालाई अलिकति मजबुत बनाएर त्यहाँ पछाडि पुर्याउने संस्कार। किन मेरो आमाले पनि भन्नुहुन्थ्यो, मेरो आमा 8 वर्षमा विवाह गरेको अरे, इतिहास बताउनु भएको थियो, त्यही भएर मैले सम्झिरहेको भएको हुनाले यो अलिकति छोटोमा भने, किन प्रमुख अतिथिले भरे धेरै लामो कुरा गर्नुहुनेछ। हाम्रो इतिहास लामो छ, सङ्घर्ष हो, जीवन सङ्घर्ष हो भनेर हाम्रो पार्टीले अनेमा सङ्घले पहिले निकालेको, हामी सङ्घर्ष गर्दै यहाँ आइपुगेका भएको हुनाले धेरै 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 हामी।
जसरी मदन भण्डारी नेकपा एमालेको महासचिव हुँदाखेरि मार्क्सिजम, मार्क्सवादको चाहिँ औचित्य सकियो भनेर संसारभरिबाट मार्क्सवादलाई अब सकियो, अब काम लाग्दैन मार्क्सवाद, सबै पुँजीवाद भयो भनेको बेलामा मार्क्सवादको औचित्य सकिँदैन है, जबसम्म वर्ग रहन्छ तबसम्म मार्क्सवादको औचित्य सकिँदैन, तर यसको प्रयोग चाहिँ हामीले सुधार गर्नुपर्छ, समयअनुसार सुधार गर्नुपर्छ भन्नुभयो। र त्यसपछि जनताको बहुदलीय जनवाद आयो, हैन? मार्क्सवादको परिष्कृत रूप भन्छौँ हामी त्यसलाई। मार्क्सवादबाटै सिकेर समयअनुसार परिस्थिति अनुसार कसरी चल्नुपर्छ त भनेर उहाँले नयाँ विचारधारा राख्नुभयो, जसले हाम्रो पार्टीलाई अहिलेसम्म निर्देशित गरिरहेको छ। त्यस्तै गरिकन तिजको पनि औचित्य सकिँदैन। हिजो खान नपाउने छोरीचेलीहरू आज पनि खान नपाउने पनि छन्, अनि मोटा घाटा धेर भएर बिहान हिँड है भनेर आमाले भन्नुपर्ने छोरीचेली पनि छन्, हैन? औचित्य सकिएको छैन, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले विभिन्न तरिकाले प्रयोग गर्दै आइरहेका छौँ। अब केही अगाडिसम्म म सम्झिन्छु, जब पञ्चायती व्यवस्था थियो देशमा, तिजलाई हाम्रा आमाहरूले बिलौना गाउने होला, हैन? सासू बुहारी अनि नन्द आमाज्यूका बिचमा भएका खटर पटर श्रीमानजीले अर्की ल्याएको कथा भन्नुभयो होला, बिलौना सुनाउनु भयो होला उहाँहरूको पालामा, किनभने त्यही डोमिनेन्ट थियो नि त त्यति बेला। हाम्रा पालामा हामीले के गर्यौँ भने पञ्चायती व्यवस्थाको विरुद्धमा जनचेतना जगाउनको लागि तिजलाई उपयोग गर्यौँ। तिजमा हामीले पञ्चायती व्यवस्थाको विरुद्धमा हामीले महिलाहरूलाई सङ्गठित गर्यौँ, बाटो बाटोमा हिँड्यौँ, गायौँ, नाच्यौँ।
र त्यसले धेरै जनचेतना ल्याएको थियो। अनि प्रजातन्त्रको लागि, लोकतन्त्र स्थापनाको लागि महिलाहरूलाई धेरै जागरुक पनि बनाएको थियो। त्यसरी प्रयोग गऱ्यौँ हामीले, होइन? संविधान सभाको बेलामा पनि तिजलाई महिला अधिकार कसरी सुनिश्चित गर्ने संविधानमा भनेर पनि तिज प्रयोग भएको छ। धेरै गीतहरू चाहिँ त्यसरी गाइएका छन्, नाचिएका छन्, रमाइलो गरिएका छन्, त्यो पनि भएको छ। त्यसपछि महिला हिंसा विरुद्ध चेतना फैलाउन, लैङ्गिक समानताका पक्षमा कुरा गर्न, वर्गीय असमानताका विषयमा कुरा गर्नको लागि पनि तिज प्रयोग भएको छ। समय समय अनुसार यसको रूपहरू फेरिँदै गएको छ, यसको आकाङ्क्षाहरू फेरिँदै गएको छ। दर खान छुटाएका छैनौँ, दर खाइराखेका छौँ, रमाइराखेका छौँ, माइती भेटिराखेका छौँ, साथी सङ्गी भेटिराखेका छौँ। त्यो साथसाथै हामीले तिजलाई उपयोग पनि गरेका छौँ। राजनीतिक सामाजिक परिवर्तनको लागि, सांस्कृतिक परिवर्तनको लागि तिज उपयोग भएको छ। त्यसैले यसको औचित्य सकिएको होइन। तर अघि पनि भनिसक्नुभयो, अहिले आएर चाहिँ तिजका केही राम्रा पक्षहरू छन्, तर केही नराम्रा पक्षहरू आएका छन्, केही विकृतिहरू देखिएको छ। हाम्रो समाज अहिले पनि सङ्क्रमणमै छ जस्तो लाग्छ। धेरै अधिकारहरू हामी संविधानबाट प्राप्त गरेका छौँ, तर त्यो सुनिश्चित भइसकेको पनि छैन र पाएको अधिकारलाई लिपिबद्ध गर्न व्यवहारमा पनि परिवर्तन हुनुपर्नेछ, सोचमा पनि परिवर्तन हुनुपर्ने हुन्छ, त्यो पनि अहिले भइसकेको छैन। त्यसले गर्दा अराजक र विकृति बढेको चाहिँ महसुस भएको छ। त्यो भएर नै तिज भन्ने बित्तिकै आजकल खिसी चुरी पनि हुन थालेको छ। एक महिना अगाडिदेखि तिज मनाउँछन् भनेर हुन पनि हो। काठमाडौँमा अस्तिदेखि पार्टी प्यालेसहरू बुक भइसक्यो तिज भनेर। अनि दर खाने पार्टी प्यालेसमा हो र? होइन नि त। आमाको घरमा आमा छोरी चट्ट बसेर, दिदी बहिनी चट्ट बसेर, साथी सङ्गी बसेर पो खाने हो त दर त, होइन? तर अहिले अब पार्टी प्यालेस सबै बुक छन्। पहिला पहिला चाहिँ तिजमा चाहिँ दर खाइन्थ्यो, किनभने भोलिपल्ट दिनभरि व्रत बस्थे भनेर महिलाहरू। अब अहिले दुई बोतल बियर खाएर हिँडिराखेका हुन्छ महिलाहरू भोलि तिज भनेर, होइन? त्यो विकृति बढ्दो छ। र त्यो सँगसँगै विकृतिको अर्को पाटो के छ भनेदेखि गीतहरू जे पाए त्यहीमा नाचिदिने, म त लडे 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 भनेको छ, नाचेको छ। त्यो म त लडे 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 भन्ने गीतले महिलालाई कहाँ पुर्याएको छ सोचेकै छैन, केमा नाचिरहेको छु नै थाहा छैन कि। विकृति त्यस्तो छ। अर्को विकृति के छ, एउटा तिजमा लगाएको साडी अर्को तिजमा लाउनु हुँदैन रे। छक्क पर्छु। हामी त लुगा त नच्यात्तिउन्जेल लाउँछौँ, नच्यात्तिउन्जेल नफाटिउन्जेल लाउँछौँ, तर त्यस्तो छैन अहिले। अनि फेरि गिफ्ट दिनुपर्ने रे सबैलाई, सम्धिनीलाई, सासूलाई, बुहारीलाई, साथीलाई, आमाजुलाई, सबलाई गिफ्ट दिनुपर्ने रे। किन? यो आर्थिक रूपमा पनि तिज महँगो हुँदै गइरहेको छ। यस्ता विकृतिहरू हामीसँग छन् जसको विरुद्ध हामीले आवाज उठाउनुपर्छ। तिजलाई उपयोग गर्ने, किनभने अहिले पनि महिला हिंसा छ, अहिले पनि महिलालाई चेतना आवश्यक छ, अहिले पनि महिलाहरूमा नेतृत्व क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता छ, अहिले पनि महिलाहरू एकचोटि वर्षमा एकचोटि आमा दिदी बहिनीहरूसँग बसेर आरामले गीत गाउने, नाच्ने, रमाइलो खुकुलो वातावरण बनाउनु पर्ने आवश्यकता छ। त्यसलाई उपयोग गरौँ, तर विकृतिहरूको डटेर विरोध गरौँ, विकृतिहरूलाई छिर्नै नदिउँ तिजमा भनेर हामीले यो आन्दोलन अगाडि बढाउनु पर्नेछ। अखिल नेपाल महिला सङ्घले यसमा चाहिँ ध्यान दिनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ, किनभने वर्गीय असमानता पनि घटेको छैन, महिला हिंसा पनि बढिराखेको छ, असमानता छ। हामीसँग मुद्दा कति छन् कति छन् तिजका, त्यो मुद्दाहरू उठाउन। कहाँको आम म त लडे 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 भन्दै लडिराखेको त, त्यो त भएन। त्यो भएर गीत गाउँदाखेरि पनि के गीत गाउँदैछु भनेर सोच्नु पर्यो के। हिजो अस्ति एउटा कुरामा सुनिरहेको थिएँ मैले, भैँसीले माया गरे जस्तो गर अरे श्रीमानलाई भने, श्रीमान राँगा हो, भैँसीले माया गरे जस्तो गरेर गर्ने हो। त्यो भएर हामीले गीत गाउँदैछौँ, नाच्दैछौँ, रमाइलो गर्दैछौँ भने पनि के भनिराखेको छ भन्ने कुरा चाहिँ सोचेर गरौँ, विकृतिमा नजाउँ जस्तो मलाई लाग्छ। यो कुरा मैले नाचगानको भने। दर खाने अघि नै कुरा गरिसकियो, विकृति प्रशस्तै दर खानेमा पनि आएको छ। के खाने के नखाने, आफ्नै स्वास्थ्य बिगारेर पनि दर खाइन्छ त। एक महिना अगाडिदेखि पैसा तिरेर पार्टी प्यालेसमा गएर त्यस्तो हो भने त वर्गीय चरित्र यहाँ पनि देखियो। इँटा बोक्ने महिला, घाँस काटेर गुजारा गर्ने महिला, गिट्टी कुटेर गुजारा गर्ने महिला, तिनीहरूलाई तिज आउँदैन त? त्यसो भए हामी चाहिँ 1000 रुपियाँ तिरेर पार्टी प्यालेसमा गएर तिज खाने, तिनीहरू कहाँ गएर खाने त? हामीले नै आफै वर्गीय असमानता बढाउँदैछौँ कि वर्गीय असमानता घटाउने हो नि त। हामी समाजवादमा विश्वास गर्ने मान्छे। त्यसो हो भने हामी आफ्नै समुदायमा, आफ्नै गाउँठाउँमा, आफ्नै दिदीबहिनीसँग बसेर तिज मनाइदियौँ भने त उनीहरू पनि आउँछन् नि त। त्यो भएर अब श्रीमानहरूलाई विदेश पठायो, त्यहाँबाट आएको रेमिटेन्सले चाहिँ मजाले तिज खाएको खाएकै गर्यो भनेर यो पनि हामीले परिवर्तन गर्नुपर्ने, यो विकृति हटाउनु पर्ने जरुरी छ। स्वास्थ्य पनि ख्याल गरौँ, अर्थ पनि ख्याल गरौँ र कहाँ खाने भन्ने कुरा पनि ख्याल गरौँ भन्ने लाग्छ मलाई। व्रत लिनु, अब यो स्वास्थ्यको लागि व्रत लिनु असाध्यै राम्रो कुरा रहेछ। पहिला त थाहा थिएन, तर अहिले स्वास्थ्यविदहरूले भन्नुहुन्छ व्रत बस्नु असाध्यै राम्रो कुरा हो। हप्तामा एकचोटि दुईचोटि बस्नुपर्छ, तर के का लागि बस्ने भन्ने चाहिँ क्लियर हुनुपर्छ। श्रीमानको लामो उमेरको लागि बस्ने, म एउटा कुरा भनिहाल्छु। म बिहा गर्ने बित्तिकै, म बाहुनको छोरी हो, राईसित बिहा गरेँ। राई लिम्बूहरूमा तिज मनाउनै पर्छ भन्ने जरुरी छैन। यो आर्यन्सबाट आएको कुरा हो, होइन, हिन्दूबाट, किराँतमा छैन तिज, हिन्दू संस्कृतिबाट आएको कुरा हो। तर सँगै मिश्रित समुदायमा बस्दाखेरि उसले पनि मनाउँछ, उसले पनि मनाउँछ, उसले पनि मनाउँछ, चाडबाड हो, सबैले मनाउँछौँ हामीले। अनि श्रीमानले जिस्काइ जिस्काइकन तिज आयो, अब त तिमी पनि व्रत बस्छौ होला नि मेरो लागि भनेर भन्नुभयो। मैले के भनेँ भने, म सधैँ व्रत बस्दिन्छु तपाईँको लागि, तर तपाईँ एक दिन पानी नखाइकन मेरो लामो स्वास्थ्यको लागि, मेरो लामो उमेर र स्वास्थ्यको लागि व्रत बस्नुहोस्। तपाईँ एक दिन व्रत बस्नुभयो भने म तपाईँको लागि प्रत्येक वर्ष बस्दिन्छु ल भनेको। उहाँले म सक्दिनँ, मेरो लागि पनि नबस, तिम्रो लागि बस्दिनँ भन्नु। मेरो श्रीमान चाहिँ भट्टीमा गएर मजाले खाने सेकुवा र तोङ्बा, अनि मैले मेरो श्रीमानको आयु लामो होस् भनेर व्रत बस्दा आयु लामो हुन्छ? कस्तो त्यो कुरा? व्रत बसौँ तर आफ्नो स्वास्थ्यको लागि बसौँ। बरु दुवैजना व्रत बस्दा हुन्छ। दाजुभाइहरू पनि व्रत बस्नुहोस् आफ्नो स्वास्थ्यको लागि, हामी पनि व्रत बस्छौँ आफ्नो स्वास्थ्यको लागि। आफ्नो स्वास्थ्यको लागि व्रत बस्छौँ, तर कसैको आयु लामो हुन्छ भनेर हामी व्रत बसेर आयु लामो हुँदैन। त्यो बरु त्यसले के चाहिँ गर्छ भनेदेखि हामी दोस्रो दर्जाका नागरिक हौँ है भनेर श्रीमानलाई सम्झाइराखेका हुन्छौँ हामीले। तपाईँ भगवान पहिलो दर्जाको नागरिक, म दासी दोस्रो दर्जाको नागरिक, त्यस्तै हो। हाम्रो संविधानले त महिला पुरुषलाई समान मानेको छ त। अनि हामी किन सम्झाइराखेका छौँ हाम्रा श्रीमानजीहरूलाई, म दोस्रो दर्जा, तपाईँ पहिलो दर्जा भनेर? त्यसो नगरौँ। र त्यो भएर व्रत बस्नको लागि पनि त्यो विचार गर्नुपर्ने जरुरी छ। नाच्नु त राम्रो हो, मैले अघि नै भने, स्वास्थ्यको लागि पनि असाध्यै राम्रो, तर विचार गरौँ के गीतमा नाचिराखेका छौँ, त्यसले के भनिराखेको छ, त्यो विचार गरौँ। र चौथो मलाई अलिकति भन्न मन लागेको पञ्चमीको बारेमा। पञ्चमी मैले सुनेको सानैदेखि के भनेदेखि महिलाहरूको मासिक धर्म भन्छौँ हामीले, महिनावारी हुँदाखेरि पाप बोकेको हुन्छ अरे, अनि त्यो पापलाई धुने चाहिँ पञ्चमीको दिन अरे है। त्यही भनेर हामीलाई सिकाइएको हो सानोमा। मैले त पहिल्यैदेखि नै टेरिनँ, नटेर्ने हामी थुप्रै छौँ, टेरेनौँ। यहाँहरूले पनि कतिले टेर्नुभयो होला, कतिले टेर्नु भएको छैन होला। किनभने मलाई के लाग्छ भने मासिक धर्म, पिरियड भन्ने कुरा, महिनावारी भन्ने कुरा प्राकृतिक कुरा हो। त्यो भएन भने यो संसार चल्दैन। महिनावारी नहुने मान्छेले बच्चा दिन सक्छ? सक्दैन। बच्चा नजन्मिने हो भने यो संसार के हुन्छ? अनि बच्चा जस्तो फुल जन्माउने प्रक्रियालाई कसरी दूषित हुन्छ त्यो, कसरी नराम्रो हुन्छ त्यो? त्यो भएर पहिल्यैदेखि नै यो दूषित होइन भनेर म राख्ने मान्छे। त्यसपछि के भयो भने म सांसद भएर गएँ राष्ट्रिय सभामा। राष्ट्रिय सभामा केही महिला सांसदहरूले के भन्नुहुन्थ्यो भने, आज म पर सरेको, श्रीमानले खाना बनाउनु भएको अनि आउन ढिला भयो भन्नुहुन्थ्यो क्या। मलाई कस्तो विरक्त लाग्थ्यो कि राष्ट्रिय सभा देशको कानुन बनाउने ठाउँमा बस्नुभएको महिलाहरूभित्र यो शुद्धता र अशुद्धताले जरो गाडेको छ, हामी कहाँ छौँ? अनि त्यस्तै कुरा चाहिँ के भयो भने मन्त्री भएँ, मन्त्री परिषदको बैठक थियो। मन्त्री परिषदको बैठकमा सामान्य प्रशासन मन्त्रालयले यो यो वर्ष बिदा दिने भनेर एउटा त्यो लिस्ट बनाएर लिएर आएछ। त्यसमा यसो हेरेँ, पञ्चमीको दिन पनि आधा दिन महिलालाई बिदा दिने लेखेको रहेछ। मैले सोधेँ किन, किन दिने महिलालाई बिदा भनेको व्रत बस्नको लागि दिने। के को लागि महिला व्रत बस्ने? महिला अशुद्ध छन् अरे, शुद्ध बनाउनको लागि व्रत बस्ने। अनि मैले के भने भने छाउपडी त हाम्रो देशमा त निषेध गरिएको विषय हो। छाउपडीमा बस्नु, छाउपडीमा बसाउनु कानुन विपरीत छ। त्यसो हो भने हामी घर घरमा चाहिँ छाउपडी भित्र्याएको हो, हामी घर घरमा चाहिँ महिला दूषित हो भनेर व्रत लिन लगाउने हो, राज्यले त्यसो गर्न मिल्छ? अनि मैले यो हुँदैन भने जो जसलाई व्रत लिनु छ उहाँहरू बिदा लिएर व्रत बस्नुहुन्छ, तर राज्यले पञ्चमीमा व्रत बस भनेर महिलालाई आधा दिन बिदा दिनु भनेको चाहिँ तिमी अशुद्ध हौ, शुद्ध हुनको लागि व्रत बस भने हो, त्यो हुँदैन। त्यो भएर मैले विरोध गरेँ, त्यो आएन पनि। अहिले फेरि के गर्नु भएको छ थाहा छैन साथीहरू। त्यो भएर हामी चाडपर्व मनाउँछौँ, चाडपर्वका विरोधी होइनौँ, परम्परा मनाउँछौँ, तर त्यस्तो मनाउँछौँ जसले समानतालाई प्रोत्साहित गर्छ। असमानतालाई प्रोत्साहित गर्ने चाडबाड हो भने त्यसलाई हामीले ढाल्छौँ। जसरी मार्क्सवादलाई मदन भण्डारीले ढालेर जनताको बहुदलीय जनवाद बनाउनु हो, जुन अहिले चाहिँ नेपालमा मात्रै होइन संसारभरि नै मार्क्सवादको, त्यही भएर त मदन भण्डारीलाई मार्क्स जन्मेको छ नेपालमा भनेको थियो नि त, होइन? जसरी मार्क्सवादलाई अहिलेसम्म पनि औचित्य छ भन्ने बनाउनु भयो, त्यस्तै तिज, दसैँ, तिहार हाम्रा अमूल्य निधिहरू हुन्, हाम्रा अमूल्य चाडहरू हुन्। तर कसरी मनाउने भन्ने कुरा चाहिँ समानतालाई, वर्गीय समानता बढाउने, लैङ्गिक समानता बढाउने गरिकन मनाउनुपर्छ। उच्छृङ्खलता बढाउने, छाडापन बढाउने, स्वास्थ्य थप्पड पार्ने, अनि श्रीमानको व्रत बसेको श्रीमानलाई आयु बढाउन भनेर व्रत बसेर आफ्नो ज्यान फाल्ने, यो गरिकन मनाउनु हुँदैन जस्तो मलाई लाग्छ। र मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण महिलाहरूले यो कुरालाई राम्रोसँग बुझ्नु भएको छ र यसै गर्नुहुनेछ। मेरो तिजको बारेमा यति नै हो भन्नुपर्ने। अब म अलिकति महिला आन्दोलनको विषयमा थोरै कुरा गर्छु। अखिल नेपाल महिला सङ्घ लगायतका अरू महिला राजनीतिक सङ्गठनहरू यो देशमा आर्थिक सामाजिक रूपान्तरण र राजनीतिक रूपान्तरणमा धेरै अगाडिदेखि काम गर्दै आइरहेका हुन्। चाहे त्यो समाज सेवा, समाज सुधारक योगमायाको पालादेखि होस् अथवा हामीसँग थुप्रै अरू नेता, महिला नेताहरू हुनुहुन्छ, उहाँहरू धेरै अगाडिदेखि नेकपा एमालेलाई यहाँसम्म पुर्याउनको लागि ठुलो खम्बाको रूपमा, जसलाई बिन्दा पाण्डेले भुइँ मान्छे भन्नुहुन्छ, भुइँ मान्छेका रूपमा नेकपा एमालेलाई यहाँ उभ्याउनको लागि, यो देशमा संविधान बनाउने प्रक्रियामा, यो देशमा निरङ्कुशता फाल्ने प्रक्रियामा महिलाहरूले धेरै ठुलो योगदान गरेका छन्। हामी सबैजना बाटोमा थाल फटाउँदै हिँडेको सम्झिन्छौँ, गरेका छौँ। तिनै नेताहरूलाई लुकाएका पनि छौँ, नेताहरूलाई खुवाएका पनि छौँ, नेताहरूलाई पालेका पनि छौँ। अनि अहिले आएर नेताहरूले कहिलेकाहीँ चाहिँ महिलाहरूको सदस्यता कम छ अनि महिलाहरूले चाहिँ त्यति योगदान दिनुहुन्न पार्टीमा भन्दा चसक्क घोच्छ। किन घोच्छ भने घर, सासू ससुरा, छोरा छोरी सबैको जिम्मा आफूले लिएर बुढाहरूलाई चाहिँ भूमिगत भएर ढुक्क तालले राजनीति गर्न पठायो होइन महिलाहरूले। त्यो योगदान कहाँ पुग्यो? त्यो योगदान सम्झिन पर्छ, गर्न पर्छ। र हाम्रो पार्टीलाई यहाँसम्म ल्याउन, यो देशलाई यहाँसम्म ल्याउन महिलाको साह्रै ठुलो योगदान छ। र त्यो सँगसँगै केही सम्झिनुपर्ने कुराहरू, सबै राजनीतिक दलहरूभन्दा नेकपा एमाले पहिलेदेखि नै लैङ्गिक समानताको पक्षमा पक्षधर हो। म सम्झिन्छु, म स्कुल पढ्दाखेरि त्यो छोरीभन्दा हामी पनि छोरी हौँ, छोराभन्दा के कम छौँ भनेर गीत गाउँदै नाच्दै हिँडेको हामी सम्झिन्छौँ, होइन? जेबी दाइले आमा दिदी बहिनी हो कति बस्छौ दासी भई भनेर गीत गाउँदै हिँडेको हामी सम्झन्छौँ। लैङ्गिक समानताको पक्षधर पार्टी हो। त्यही पार्टीको अगुवाईमा ठुल्ठुला लैङ्गिक समानताको पक्षमा कामहरू भएका छन्। दुईटा सम्झिनु पर्ने, नेकपा एमाले भित्र लैङ्गिक समानताकै लागि भनेर 9वटा बुँदा, महिला सम्बन्धी बुँदाहरू पारित भएको कुरा हामी सम्झन्छौँ। र त्यो सँगसँगै तात्कालीन नेकपा एमालेका उपाध्यक्ष र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले आफू संसदमा हुँदाखेरि चारवटा बुँदा, चारवटा अति महत्त्वपूर्ण बुँदा चाहिँ संसदमा पेश गरेर सङ्कल्प प्रस्तावको रूपमा पास गर्नुभएको हामी सम्झन्छौँ। त्यो भनेको के हो? लैङ्गिक समानताको लागि, महिला अधिकार स्थापनाको लागि विद्यादेवी भण्डारीज्यूको पहलमा संसदले पास गरेको सङ्कल्प प्रस्तावमा चारवटा कुरा प्रष्ट रूपमा लेखिएको छ। महिला विरुद्ध भएका सबै कानुनहरूको खारेज गर्ने, महिलालाई पुरुष सरह पैतृक सम्पत्तिमा अधिकार दिने, अनि महिला विरुद्धका हिंसा सबै अन्त गर्ने र राज्यका सबै निकायमा कम्तीमा 1/3 महिलाको सहभागिता सुनिश्चित गर्ने। यही कुराहरू हामीले संविधानमा लेख्यौँ र अहिले संविधानमा लेखेको भएर हामी यति धेरै, म पनि त्यो प्रावधान थिएन भने राष्ट्रिय सभामा पुग्ने थिइनँ। यहीँ हुनुभएका हाम्रा अरू माननीयज्यूहरू पनि यदि त्यो प्रावधान थिएन भने हामी पनि माननीय हुने थिएन। त्यति महत्त्वपूर्ण प्रावधान हाम्रो पार्टीले ल्याएको हो। विद्यादेवी भण्डारीज्यूको अध्यक्षता हुँदाखेरि उहाँ अनेमसङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, ठुलो योगदान छ, असाध्यै ठुलो योगदान छ। यति धेरै हामीले ल्याएको प्रगति, हामीले ल्याएको कुरा कहिलेकाहीँ धरापमा परेको देखिन्छ। धरापमा कसरी पर्छ, किन पर्छ? दुईटा कारणले। एउटा, हामी महिलाहरू जो यति अधिकारलाई लिपिबद्ध गरेर हामी महिलाहरू, पानी खान्छु ल अलिकति, हामी ठाउँमा त पुग्यौँ, तर हामीले ठाउँमा पुगेपछि प्रभावकारी रूपमा काम गर्न सक्यौँ कि सकेनौँ? पहिला काम गर्ने नेताहरूले काम गरेर अधिकार दिइसक्नुभयो, अधिकार लिपिबद्ध भएको छ। त्यो लिपिबद्ध भएको अधिकारलाई हामीले बचाउन सकेनौँ भने त गयो त, फेरि पितृसत्ता त सकिएको छैन। अनि हिजो अधिकार पायौँ, ल्यायौँ, अब हामीले राम्रोसँग नेतृत्व दिन सकेनौँ भने त्यो अधिकार फर्किन्छ, फर्केर जाने प्रश्न भइसकेको छ। त्यो भएर अनेमसङ्घलाई एकदमै ठुलो चुनौती पनि छ, ठुलो अवसर पनि छ। यहाँ आउनुभएको धेरैजना अनेमसङ्घमै हुनुहुन्छ होला, त्यो भएर म दुईटा कुरा चाहिँ अनेमसङ्घलाई अनुरोध गर्न चाहन्छु र म सिद्ध्याउँछु। एउटा कुरा के छ भने, जबसम्म महिलाहरू आफै आर्थिक रूपमा सशक्त हुँदैनन्, आत्मनिर्भर हुँदैनन्, तबसम्म कानुनले दिएको अधिकारले केही पनि गर्दो रहेन रहेछ। यो कुरो चाहिँ प्रश्न बुझेको छु मैले, यहाँहरूले पनि बुझ्नुभयो होला। जबसम्म हामी आफै आत्मनिर्भर, आर्थिक रूपमा आत्मनिर्भर हुँदैनौँ, तबसम्म पार्टीमा छौँ भने पनि बुढालाई सोध्ने हो के निर्णय गरौँ भनेर, सांसद हौँ भने पनि छोरालाई हो कि बुढालाई हो सोध्ने हो के निर्णय गरौँ भनेर, अनि जहाँ पनि हिंसा पनि सहने हो, अनि ठप्पा हुने हो। ठप्पा ठप्पा भनेको जहाँ सही गर भन्छ त्यही सही गर्ने, त्यही हो सशक्तिकरण, त्यो हो नेतृत्व होइन। हामीले खोजेको नेतृत्व त्यो होइन। यदि त्यो होइन भने हामी महिलाहरू उत्पादनमा जोडिनुपर्छ र आर्थिक रूपमा आत्मनिर्भर बन्नै पर्छ। यदि भएन भनेदेखि हाम्रो नेतृत्वले पनि काम गर्दैन। हामीले अहिलेसम्म जे जति उपलब्धि हासिल गरेका छौँ त्यो पनि जाला कि भन्ने डर छ। अब अनेमसङ्घले के गर्ने? अनेमसङ्घले एउटा अभियानै सुरु गर्नुपर्ने छ आर्थिक रूपमा महिलाहरूलाई जोड्नको लागि, आर्थिक रूपमा आत्मनिर्भर बनाउनको लागि। धेरै ठाउँमा महिलाहरू आत्मनिर्भर भएर विदेश गएका 40-50 डिग्रीमा काम गरिरहेका आफ्ना छोरा श्रीमानहरूलाई फर्काउन सफल हुनुभएको छ। यो सफल भइन्छ। यो एउटा ठुलो चुनौती छ जुन अनेमसङ्घले अबका दिनमा गर्नुपर्ने मैले देख्छु। अर्को चुनौती भनेको चाहिँ अनेमसङ्घका दुईटा भूमिका हुन्छन् नि त। एउटा भूमिका भनेको समग्र महिलाको सङ्गठन भएको हुँदाखेरि महिला हिंसाको विरुद्धमा, महिला अधिकारको संरक्षणको लागि महिलाहरूको लागि लड्नुपर्ने हुन्छ र अर्को भूमिका भनेको हामी पार्टीका अभिन्न अङ्ग हौँ, नेकपा एमालेका अभिन्न अङ्ग हौँ, त्यो भएर नेकपा एमालेलाई अगाडि बढाउनुको लागि काम गर्नुपर्ने दुईटा भूमिका हुन्छ हाम्रो। यस्तो भूमिका गर्दाखेरि कहिलेकाहीँ हामी पार्टीभित्रै पनि लडाइँ गर्नुपर्ने हुन्छ। पार्टीभित्र महिला हिंसा छ भने लडाइँ गर्नुपर्छ कि पर्दैन? पार्टीको नेताहरूले पुरुषहरूले जे भन्नुभयो त्यही मात्रै मान्ने हो भनेदेखि अनेमसङ्घ किन चाहियो? प्रश्न त्यो हो। त्यो भएर कतिपय अवस्थामा महिला र पुरुषबीच असमानता छ, विभेद छ भने त्यसमा विरोध गर्नुपर्छ, पार्टीभित्रै पनि गर्नुपर्छ, पार्टी बाहिर पनि गर्नुपर्छ। त्यो एउटा भूमिका छ भने अर्को भूमिका भनेको समग्र महिलाहरूको महिला आन्दोलनलाई अगाडि लैजानुपर्ने आवश्यकता छ। अनि नेकपा एमालेलाई सुदृढ बनाउनु पर्न त हामी आधा आकाश हौँ, आधा आकाशले त नेकपा एमालेलाई सुदृढ बनाउनको लागि पार्टीको अभिन्न अङ्गको रूपमा काम गर्नुपर्ने पनि जरुरी छ। यति महत्त्वपूर्ण काम छन् हाम्रा। त्यो कामहरूमा कसरी तिजलाई उपयोग गर्छौँ भन्ने महत्त्वपूर्ण छ। अब अलिकति यताउति भयो, आँखा यताउति झिक्कायो कि फुस्किहाल्यो। अस्ति देख्नुभयो बहुविवाहलाई मान्यता दिने, कानुनी रूपमा बहुविवाहलाई मान्यता दिने भन्ने कुरा छड्के आयो कतैबाट। हामी दिन्छौँ बहुविवाहलाई मान्यता दिने हो या होइन? अब आवाज उठाउनु पर्यो नि त यसको विरुद्धमा। बेसकता आवाज उठाएपछि त्यो विथड्र भएको छ। अहिले झन्डै झन्डै पास हुन गएको कुरा विथड्र भएको छ। अनि कहिलेकाहीँ छ्यास्स सुनिन्छ बिहे गर्ने उमेर घटाउने रे। बल्ल बल्ल हाम्रा छोरीहरू ब्याचलर्स पढ्न पाएका छन्, अब बिहे गर्ने उमेर घटाउने भन्ने कुरा छ। त्यो पनि मान्य छ त हामीलाई? छैन। म त मेरो छोरीलाई दिन्न 18 वर्षमा बिहा गर्न, कम्तीमा 22 वर्ष होस्, ब्याचलर्स गरोस्, जागिर खाओस्, आत्मनिर्भर होस्, अनि बिहा गरोस् न। तर यस्ता यस्ता खालका छिद्रहरू बारम्बार आउने गर्छन् जसलाई हामीले विरोध गर्नुपर्छ। र त्यो विरोध गर्दाखेरि पार्टीले के भन्यो भन्ने होइन कि महिलाले के भन्यो भनेर हेर्न पर्यो। त्यसरी काम गर्नुपर्ने जरुरी छ। त्यो हिसाबमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ अखिल नेपाल महिला सङ्घको। तेस्रो अखिल नेपाल महिला सङ्घको भूमिका भनेको चाहिँ महिला सम्बन्धी धेरै नेपाल सरकारले असाध्यै धेरै कार्यक्रमहरू ल्याएको हुन्छ, धेरै कार्यक्रमहरू ल्याएको हुन्छ। महिला किसानको लागि, महिला उद्यमीको लागि धेरै कार्यक्रमहरू ल्याएको छ। आर्थिक सशक्तिकरणका लागि ठुल्ठुला प्याकेजहरू ल्याएको छ। स्वास्थ्यका लागि ठुल्ठुला कार्यक्रमहरू ल्याएको छ। हामी महिलालाई थाहै हुँदैन। एउटा बडो रमाइलो कुरा भन्छु, म चाहिँ योजना आयोगमा थिएँ। योजना आयोगमा महिला सहकारीका साथीहरू जानुभयो, गएर चाहिँ ए माननीयज्यू लौ न यो कृषि मन्त्रालयबाट अलिकति पैसा चाहियो हामीलाई, अनि त्यो पैसा पायो भने हामी सामूहिक खेती गर्छौँ भन्नुभयो। ल जाउँ न त भनेर कृषि मन्त्रालय गयो। कृषि मन्त्रालयमा हरि पराजुली मन्त्री हुनुहुन्थ्यो। उहाँलाई मैले भनेँ यसपालि त महिलाहरूलाई अलिकति पैसा छुट्याइदिनुहोस् न, महिला सहकारीलाई सामूहिक खेती गर्नुहुन्छ अरे भनेको। मन्त्रीज्यूले के भन्नुभयो भने के भन्नुहुन्छ माननीयज्यू, हिजो मात्रै 9 करोड पैसा महिलालाई छुट्याएको फिर्ता आएको छ जिल्लाबाट भन्नुभयो। 9 करोड रुपियाँ महिला सहकारीलाई छुट्याएको पैसा नेपाल सरकारको फिर्ता नभएर त्यहाँ पुग्यो। किन पुग्यो, किन पुग्यो भनेर सोधेको महिलाहरू माग्न आएनन् भन्नुभयो। महिलाहरू कसरी माग्न आउँछन् उनीहरूलाई थाहा त छैन। कुन चाहिँ मन्त्रालयले कहाँ महिलालाई कति पैसा दिने भनेर छुट्याएको कसैले थाहा पाउनु भएको छ, हेर्नु भएको छ? छैन। अनि कसरी माग्न जाने? त्यो भएर हामी अलिकति चनाखो पनि हुनुपर्ने जरुरी छ। नेपाल सरकारको पैसा भनेको हामी सबैले ट्याक्स तिरेर जम्मा गरेको पैसा हो, हामी सबैको पैसा हो। हामी सबैको पैसा नेपाल सरकारले फेरि हामीलाई नै हाम्रै सशक्तिकरणको लागि पठाउँछ, तर हामीलाई थाहा हुँदैन, अनि त्यो पैसा फिर्ता जान्छ। यसमा अब यहाँहरू के कस्ता सङ्गठनहरूमा आबद्ध हुनुहुन्छ? अखिल नेपाल महिला सङ्घको सायद अर्को भूमिका यो पनि होला कि नेपाल सरकारले गरेका विकासका आयोजनाहरूमा, नेपाल सरकारले दिएका विभिन्न अनुदानहरूमा महिलाको हिस्सा कहाँ छ? हिस्सा छैन भने हिस्सा माग्ने, हिस्सा छ भने लिने, फिर्ता नपठाउने। तर त्यो कसरी गर्ने भन्ने कुरामा पनि हाम्रो ठुलो भूमिका छ, असाध्यै धेरै भूमिका छ। हामी जागरुक महिलाहरू हौँ। हामीले वर्गीय असमानता हटाउने भनेका छौँ भने हाम्रो घरभित्रै भएको वर्गीय असमानता हटाउनु पर्यो। त्यो भनेको हामी आत्मनिर्भर हुनु पर्यो, हामी उत्पादनमा जोड्नु पर्यो र त्यो सँगसँगै अरू महिलाहरूलाई पनि सँगसँगै लिएर जानु पर्यो। यसको लागि विकासका आयोजनाहरू के छन्, महिलाले कहाँनिर पाउँछन्, के पाएका छन्, पाएका छैनन् भने पाउनु पर्यो भनेर डिमान्ड गर्नु पर्यो, होइन, आवाज उठाउनु पर्यो। त्यो यति महत्त्वपूर्ण काम छ। यस्ता कामहरूमा पनि जनचेतना बढाउने र सङ्गठित गर्ने, महिलाहरूलाई सँगसँगै लिएर हिँड्नुपर्ने यो ठुलो भूमिकामा पनि हामी चुक्नु हुँदैन। त्यो भएर आज यहाँहरूले मलाई निम्ताउनु भयो, दुई तिनवटा कुराहरूमा बोलिदिनुहोस् पनि भन्नुभएको थियो। ठाउँ छोटो समय छ, मैले सबै कुरा समेट्न सक्दिनँ, तर एउटै कुरा के भन्छु भनेदेखि यस्ता चाडपर्वले, तिज जस्ता चाडपर्वले हामीलाई सधैँभरि बाँधिरहन्छ, सामाजिक रूपमा हामीलाई एक ढिक्का बन्नको लागि मद्दत पुगिरहेको छ। यसलाई यो भित्रै वर्गीय असमानता नभित्र्याउँ, हुन खाने महिला र नहुने खाने महिलाको बिचमा फरक नपरोस्, त्यसरी यो तिज चाडपर्वलाई मनाऊ र यो तिजले दिने सन्देशहरूमा विकासमा महिलाको पहुँच कसरी पुर्याउने, महिला अहिले संविधानमा भएका अधिकारहरूको कसरी रक्षा गर्ने, अनि अहिले विद्यमान असमानताहरूलाई कसरी हटाउने, यो विषयमा बढी काम गरौँ भनेर मैले यहाँहरू सबैलाई मेरो सन्देश यही दिन चाहन्छु र तिजको थुप्रै थुप्रै फेरि पनि शुभकामना भन्न चाहन्छु। धन्यवाद।